And welcome back to my channel. साथीहरू स्वागत गर्न चाहन्छु फेरि पनि मेरो न्यू डे न्यू ब्लगमा। I hope कि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा छ। म पनि सन्चै छु, आरामै छु। र आजको चाहिँ बेलुकादेखि भ्लग स्टार्ट गरिसकेको छु साथीहरू। मैले चाहिँ म पसलमा बसेको थिएँ, पसलबाट चाहिँ म घर आइसकेको छु। अनि हाम्रो प्लानिङ थियो अस्तिबाट, अनि त्यो प्लानिङ चाहिँ आज सक्सेस भइसकेको छ। मेरो साथीले कुखुरा मारेर पनि पठाइदिइसकेको छ। अब चाहिँ म यो कुखुरालाई चाहिँ आगोमा भुत्लाउनु पर्ने हुन्छ होइन। भुत्लाएर चाहिँ म राखिदिन्छु, अनि मलाई काट्नु आउँदैन, अनि मेरो साथीले आएर काट्छ। साथीहरू यहाँ चाहिँ पुरा रेडी छ, हेर्नु होला है, म देखाउँछु नि हजुरहरूलाई है। टान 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 टान, यो के हो? पोथी हो साथीहरू। अब चाहिँ यसलाई भुत्लाउनु पर्ने हुन्छ। यहाँ चाहिँ मैले आगो पनि बालिसकेको छु साथीहरू। अब यसलाई भुत्लाउनुलाई चाहिँ आगो बाल्नु पर्ने हुन्छ होइन। अब यसलाई ठक्क लाएर यहाँ राख्ने साथीहरू। यसलाई चाहिँ अब एकदम चट्ट लाएर चाहिँ यसलाई चाहिँ अब भुत्ला भुत्ली पार्ने, अनि पारेर चाहिँ यसलाई चट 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 काट्नुपर्ने हुन्छ साथीहरू। अनि हामीले चाहिँ अस्तिबाट चाहिँ प्लानिङ गरिरहेको थियौँ खाम खाम भनेर। अनि मेरोमा चाहिँ कुखुरा छैन, अनि सानो सानो छ, अनि मेरो साथीकोमा चाहिँ धेरै पाल्छ नि त उसले कुखुराहरू, अनि त्यही भनेर उसले चाहिँ लिएर आएको छ। अनि अब हामी खाने साथीहरू। अनि हेर्नु न साथीहरू, झुम्का आज चाहिँ मैले झुम्का लगाएको छु, कस्तो देखिरहेको छ थाहा छैन है। मैले यतिकै टिकटक बनाउनलाई झुम्का लगाएको थिएँ, अनि मैले खोल्नु नै बिर्सेँ कि के खोलिराख्नु होइन। यतिको पनि त मलाई राम्रो नदेखे पनि मलाई चाहिँ आफै आफैलाई राम्रो देख्छ नि त, तर मेरो अनुहारै पुरा उयो भइरहेको छ साथीहरू। अनि त्यही भनेर अब चाहिँ म यसलाई भुत्ला भुत्ली गर्छु साथीहरू, अनि खानुपर्छ चट्ट लाएर। तपाईँहरू पनि सँगैसँगै हामीसँग खानुहुन्छ भन्ने आशा छ साथीहरू। अब चाहिँ हेर्दै गर्नु होला, टक्क लाएर भुत्ला भुत्ली पार्छु अनि फेरि देखाउँछु हजुरहरूलाई है। हेर्दै गर्नु होला नि फेरि है। छिलछाल गरेर पनि रेडी पारिसकेको छु, तर मलाई काट्नु ढङ्ग छैन। ढङ्ग नहुने मान्छेले नगर्दा पनि हुन्छ, बिग्रिन्छ, भरे गाली खानुपर्छ। त्यही भनेर अहिले चाहिँ मैले काटे छिलछाल चाहिँ पारिसकेको छु। मेरो साथी कतिखेर आउँछ भन्ने थाहा छैन। यहाँ हेर्नु सक्नुहुनेछ, मैले चाहिँ छिलिसकेको छु मजाले है, मजाले छिलिसकेको छु आगोमा है। अब मेरो साथी कतिखेर आउँछ अनि कतिखेर काट्छ थाहा छैन। अनि मेरो यहाँ हेर्नु न पापडहरू पनि छ, सबै रेडी गरिसकेको छु। अब चाहिँ मसलाहरू पिस्छु साथीहरू, अनि मसलाहरू पिस्छु अनि सबै थोक गरेर राख्छु। अनि मेरो साथी आउँछ, कतिखेर काटिदिन्छ। अब नकाटे त कसरी पकाउनु, सिँगे त पकाउनु भएन, काटेरै पकाउनु पर्ने हुन्छ होइन। अनि त्यही भनेर अब चाहिँ मसला ससला पनि रेडी पार्छु, प्याजहरू चाहिँ काटिसकेको छु, अनि पापडहरू फुराउँदै गर्छु। त्यति बेलासम्म त मेरो साथी आइसक्छ, अनि चट्ट लगाएर पकाउनु पर्छ साथीहरू है। हेर्दै गर्नु होला नि फेरि। मेरो साथी तिमी कहाँ छौ छिटो आऊ, मेरो साथी छिटो आऊ, तिमी कहाँ छौ, मैले सबै गरिसकेँ, तिमी कहाँ छौ। यहाँ हेर्नु न साथीहरू, मसला गरम मसला पनि पिसिसकेको छु। यहाँ छ अदुवा लसुनको पेस्ट पनि बनाइसकेको छु, अहिलेसम्म आइपुगेको छैन। अनि म चाहिँ यहाँ अब पापड तार्नु लाग्दैछु, आउन्जेलमा म चाहिँ गर्दै गर्छु भनेर नि। अहिले पापड पनि तार्नै पर्ने हुन्छ आखिरीमा होइन, त्यही भनेर रेडी गरेर राख्छु। अब चाहिँ सिर्फ मासु मात्रै पकाउनु बाँकी छ नि त। यो कालो कराईमा चाहिँ नभन्नु होला साथीहरू, किनभने यो कालो कराईमा चाहिँ बनाउँदा चाहिँ डढ्दैन क्या, यस्तो राम्रोसँगले फुलिन्छ नि त, हो नि त। वाउ, यो फेरि यस्तो मिठो पापड छ नि, के भन्नु र, यति मिठो छ साथीहरू। तर पाओगे तर पालो, हम तरप तरप कर भी तुम्हारे गीत गाएंगे, ठुकराओगे ठुकरा लो, हम ठोकर खाकर भी तुम्हारे दर पे आएंगे, तर पाओगे तर पालो। फाइनली साथीहरू रेडी भइसकेको छ, पापड पनि रेडी भइसकेको छ। तिमी छिटो आऊ, तिमी छिटो आऊ साथी, म वेट गर्दैछु। अब 5 मिनटमा तिमी आएनौ भने हेर म सिँगै पकाइदिन्छु कुखुरा, ठिक छ? 5 मिनटमा आएन भने सिँगै पकाइदिन्छु है म, हेर्दै गर नि फेरि। छिटो आऊ छिटो है। टु हिरोनी आउँदैछ रेखा थापा, come on come on baby, come on come on baby. रेखा Limbu पधारिनु भइसक्यो। तपाईँलाई केही दुःख त भएन? तपाईँलाई केही दुःख त भएन? पाक, तपाईँलाई केही दुःख त भएन साथी? साथी तपाईँलाई केही दुःख त भएन? तपाईँ भोलि पछि बिहे गरेर अर्कोसँग गयो भने म यो भिडियो हेर्दै बस्छु नि त। कि तपाईँ पहिला जानुहुन्छ कि भन्नु त? पहिला जानुहुन्छ कि उनीहरूलाई लाउरे खोजिदिन्छु? नो साथी जाँदैन अरे। Welcome my to Rekha Limbu come in भइसक्यो, आउनुहोस्। तपाईँको यहाँ मैले राखिदिइरहेको छु, यहाँ हेर्नु सक्नुहुनेछ साथी।
तिम्रो काम सकेको छैन त। हेर्नुहोस् त, हेर्नुहोस्, लिनुहोस्, समाउनुहोस् न। लु तपाईँको अब यो एकछिन 5 मिनट नआउनु भएको भए म सिँगै पकाइदिन्थेँ, ठिक थियो नि। ये भगवान्, कस्ता कस्ता मान्छे हुन्छन् भाइ। मेरो भिडियोमा मेरो साथी आउनु मान्दैन साथीहरू, के भन्नुहुन्छ तपाईँहरूले भनिदिनु होला त प्लिज प्लिज प्लिज।
नगर्नु न हौ, कस्तो हुनुहुन्छ हौ तपाईँ त।
कोही कोही मान्छेहरूलाई साथीहरू क्यामेरादेखि डर लाग्छ अरे, क्यामेरा अगाडि आयो कि उसलाई एकदम थरथर थरथर काम्ने बिमार लाग्छ अरे। अहिलेको यो कति शताब्दीमा आएर पनि मान्छेहरू यस्ता यस्ता छन्। अब म फ्यान चलाइदिन्छु मेरो साथीलाई। ल साथी, तपाईँलाई फ्यान लगाइदिएँ है मैले। यहाँ हेर्नु सक्नुहुन्छ साथीहरू, फ्यान पनि एकदम हाम्रो चाहिँ एकदम अमेरिकादेखि मगाएको हामीले, आउनु पनि 10 दिन लाग्यो यो पङ्खा। साथी हेर्नुहोस् त, अमेरिकादेखि आउनु होइन, अमेरिका हो, युके त कति भन्नु क्या, अमेरिकादेखि मगाएको 10 दिनमा आइपुग्यो साथीहरू, यस्तो स्ट्यान्डर्ड छ।
अँ, हो रहेछ, युकेबाट हौ।
ल साथीहरू, अब चाहिँ हाम्रो सबै रेडी भइसकेको छ, पाकिसकेको छ। यहाँ चाहिँ अचार बनाउन मैले टमाटर पनि रेडी बनाइसकेको छु, अनि यहाँ चाहिँ प्याज खोर्सानी पनि काटिसकेको छु, अनि यहाँ मसला मसली पनि भइसकेको छ, यहाँ टमाटर पनि रेडी भइसकेको छ। अब चाहिँ हाम्रो चाहिँ के हुने बाँकी छ भन्दा साथीहरू, अब चाहिँ हामी चाहिँ मेरो साथीले काट्छ अनि पकाउँछ अनि हामी खान्छौँ। हेर्दै गर्नु होला। अहिले एकछिनमा हजुरहरूसँग फेरि पनि भेट्नेछु साथीहरू, भेट्नेछु, हेर्दै गर्नु होला है। खाइपी गऱ्यौँ साथी। अनि हामी चाहिँ मेरो दुईजना आमा छोरीलाई चाहिँ मैले बाटोसम्म पुऱ्याइदिएको छु साथीहरू। एकदमै 10 10:30 भइसकेको छ, एक्लै आएको म चाहिँ, अनि छोरा चाहिँ सुतिसकेको थियो। अनि त्यहाँदेखिबाट मैले चाहिँ यिनीहरूलाई पुऱ्याएँ। कस्तो कुकुर भुकिरहेछ, मलाई चाहिँ डर लागिरहेछ यहाँबाट जानुलाई। एकदमै अँधेरो छ, हेर्नु न कस्तो अँधेरो छ, मलाई चाहिँ कस्तो डर लागेको साथीहरू। अनि तिनीहरूलाई चाहिँ पुऱ्याइदिएँ, तिनीहरू गइसकेको छ। अब चाहिँ म घरमा आइसकेको छु साथीहरू। अनि यहाँ चाहिँ अब भाँडाकुँडा चाहिँ म धुँदिनँ आज, अब भोलि मात्रै धुनु पऱ्यो। अनि अब यहाँ चाहिँ राखेको सामान छ, यत्तिकै लथालिङ्ग छोडेर गएको थिएँ मैले। अनि अब अलिकति यहाँ हानिदिनु पऱ्यो, उब्रिराखेको थियो, खेरो जान्छ त्यत्रो पैसा परेको। अब चाहिँ चस चस लाएर चाहिँ खाइदिने हो तौमा। एकदमै मिठो गुलियो, कस्तो मिठो क्या साथीहरू, कस्तो मिठो भएको। कोही कोही बेला चाहिँ हामी घरमै लिएर खाने गर्छौँ नि त, यसो बाहिरतिर चाहिँ हामी खाँदैनौँ, घरमा चाहिँ यसो खाइदिन्छौँ क्या, बुढाबुढी साथीभाइहरू मिल्यो भने चाहिँ घरमै खान्छौँ। अनि पापड पनि थियो, पापड पनि खेरो जान्छ। कस्तो ओसी हालेछ क्या, मैले बाहिरै राखेर गएको थिएँ, ओसी पो हालेछ। मिठो क्या पापड पनि, यस्तो मिठो खालको पापड क्या, म त छक्कै परेँ। कति खायौँ, एक प्याकेट त 100 रुपियाँ पर्ने प्याकेट त सबै नै खाइसक्यौँ हौ हामीले। अनि म चाहिँ अब यो सबै भाँडाकुँडाहरू चाहिँ भित्र लगेर राखिदिन्छु। आज चाहिँ निन्द्रा लागिसकेको छ, अब रात धेरै कटिसकेको छ नि त। अनि यो चाहिँ सबै सुँगुरहरूले खान्छ। अनि भाँडाकुँडाहरू चाहिँ हेर्नु न कति धेरै छ भाँडाकुँडा, राम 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 यति धेरै छ। अब यो चाहिँ नधुने, भोलि मात्रै धुने साथीहरू। अनि यहाँ मैले पापड तारेको कराई पनि त्यत्तिकै छ, अब यसलाई चाहिँ छोपिदिनु पर्ने हुन्छ। अनि त्यहाँदेखिबाट अब चाहिँ म
हेलो साथीहरू, आज चाहिँ नेक्स्ट डे है। हिजो मैले आधी मात्रै भ्लग बनाएँ, आज फेरि भोलिपल्टबाट बनाउँदैछु। यो बटुकाहरू चाहिँ एकदमै धुलै धुलो भइसकेको थियो। मैले कहिलेदेखिबाट धुन्छु धुन्छु भनेको समय नभएको कारणले आज चाहिँ मैले समय पाएको छु। र यो बटुका चाहिँ मेरो बिहेमा उठेको बटुकाहरू हो साथीहरू। अब एकदमै धेरै उठेको थियो, कति त मैले बेची पनि दिएँ। अनि अब चाहिँ अहिले मसँग यति नै छ, यो पनि मलाई धेर भइसकेको छ क्या। अनि बटुकाहरू धुइधाइ गरेँ साथीहरू। अनि यो रेकहरू चाहिँ एकदमै धुलै धुलो भइसकेको छ। अनि गिलासहरू पनि मैले निकाल्दैछु होइन। सिसाको एकदम जतनले गर्नुपर्ने हुन्छ नि त। अब एकछिन एक मिस्टेकले त फुटिहाल्छ क्या सिसाको सामानहरू त। अनि त्यही भनेर अब चाहिँ म यो सबै सफा गरिसक्छु। र अब चाहिँ साथीहरू मेरो टोइलेटको पालो आइसकेको छ। टोइलेट पनि एकदमै मैला भइरहेको थियो। खासै त्यस्तो मैला त छैन, तर पनि पानीले हल्का हल्का गऱ्यो भने चाहिँ सफा हुने होइन। टोइलेट बाथरुमहरू चाहिँ एकदमै सफा राख्नुपर्ने हुन्छ साथीहरू। खाने र हग्ने चाहिँ एकदमै सफा हुनुपर्छ अरे भन्थ्यो पहिले पहिलेको बुढापाकाहरूले पनि। त्यो भएको कारणले गर्दा टोइलेट बाथरुम चाहिँ दिनै दिनै सफा गरिरहनुपर्छ, नत्र भने यसको स्माइल चाहिँ एकदम नराम्रो आउँछ नि त। अनि यसको स्माइल नआउनुको लागि चाहिँ हामीले दैनिकी नै सफा गरिरहनु पर्ने हुन्छ। पानीले हुन्छ कि सरफ लाएर हुन्छ कि के गरेर हुन्छ कि चाहिँ टोइलेटहरू चाहिँ सफा गरिराख्नु पर्ने हुन्छ। अनि मेरो घाँटी चाहिँ आज एकदम नराम्रो आवाज आइरहेको छ, किनभने मलाई चाहिँ रुगा लागेको छ नि साथीहरू। फ्रिजको पानी एकदम धेरै खान्छु, फ्रिजको पानी खाएन भने चित्तै बुझ्दैन। अनि फ्रिजको पानी खाएपछि चाहिँ घाँटी बसिहाल्छ क्या। अनि दुखी पनि रहेछ घाँटी, कस्तो गाह्रो भएर म भोइस ओभर गर्दैछु साथीहरू, तपाईँहरूले माया गरिदिनु होला है। अनि यो चाहिँ कस्तो मलाई डिजाइन मनपर्छ क्या, यसको डिजाइन चाहिँ यस्तो मनपर्छ है, यस्तो राम्रो छ यसको।
अनि यो टाइल्स लाउँदा पनि मेरो बुढाले मलाई सोध्नुभएको क्या, यो कस्तो लाग्यो, यो कलर कस्तो लाग्यो, यो डिजाइन कस्तो लाग्यो भनेर मलाई नै सोध्नुभएको थियो मेरो बुढाले। मेरो बुढाको चोइस चाहिँ एकदमै राम्रो हुन्छ क्या जे कुराको पनि। अनि जे किन्दाखेरि पनि आफै किन्नुहुन्छ क्या। मलाई चाहिँ खासै यस्तो घरको सामानहरूमा छैन क्या, मेरो बुढालाई मात्रै हुन्छ क्या यस्तो चिजहरूमा चाहिँ। मलाई चाहिँ त्यस्तो खासै इन्ट्रेस्टै लाग्दैन क्या घरको सामानहरू यस्तो उस्तो किन्नु भनेपछि मलाई त खासै त्यो उयो लाग्दैन क्या। सबै किन्ने भनेको मेरो बुढाले हो क्या। अनि यो चाहिँ अब पानीले सरसर तान्यो भने चाहिँ यो सब पानी सबै जान्छ नि त। अनि अब पानीले तानेन भने चाहिँ पानी पानी रहन्छ। अनि यहाँ हामी चाहिँ चिप्लेर लड्छु भन्ने चाहिँ अलिकति डरमर्दो हुन्छ क्या। अनि यो पानीले तान्यो भने चाहिँ सुक्खा भइहाल्छ, त्यही भएको कारणले पनि तान्नुपर्ने हुन्छ। टोयलेट बाथरुममा चाहिँ अनिवार्य चाहिने रहेछ यो भाइबर चाहिँ। अनि थुप्रै भयो यो भाइबर किनेको पनि। यसको चाहिँ डन्ठी भाँचेको छ, अनि यसकोमा चाहिँ बाँस लगाएको छौँ क्या हामीले। यस्तो यसको सामान अरिजिनल यस्तो आउँदाखेरि चाहिँ यो भाँचिहाल्दो रहेछ कि के भएर भाँचिन्छ। अनि मैले फुसुसुसुसुसु पनि गरिदिएँ, किनभने यो पानी चाहिँ एकदमै पहेँलो भइरहेको थियो नि होइन। अनि बाथरुमको कामहरू सकाएँ साथीहरू। अब चाहिँ मेरो दराज पनि सफा गर्नुपर्ने हुन्छ। दराज पनि धुलै धुलो धुलै धुलो, कति धुलो हुन्छ हुन्छ दराजहरू पनि बा के भन्नु र। ढोका सोका लाएकै हुन्छ, झ्यालहरू लाएकै हुन्छ, तर पनि धुलो चाहिँ कहाँबाट पस्छ क्या घरमा। अनि फेरि धुलो भएपछि मेरो दिमाग यस्तो तातिन्छ नि साथीहरू, जबसम्म घरको त्यो धुलो धाली सफा हुँदैन तबसम्म मलाई दिलमा सुकुन मिल्दैन क्या। अनि त्यही भएको कारणले गर्दा म चाहिँ टाइम निकालेर भए पनि यो धुलो चाहिँ सफा गरिहाल्छु साथीहरू। 10वटा अरू काम सर्छु कि, तर भने मलाई यो घर चाहिँ एकदम सफा चाहियो क्या। मलाई एकदम घर चाहिँ भनेपछि सफा नै चाहिन्छ, मलाई चाहिँ यो हुँदैन नो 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 जस्तो हुन्छ क्या। अनि सफा भएपछि चाहिँ घरहरू सफा भएपछि दिलमा आनन्द सुकुन आउँछ क्या साथीहरू। समय त हुँदैन, टाइम हुँदैन, तर टाइम निकाल्नु पर्ने हुन्छ क्या। फ्यान चाहिँ एकदमै मेरो माथि र तल गरेपछि यस्तो धुलो हुन्छ नि साथीहरू। अनि त्यही हो, अब चाहिँ मैले लगभग कामहरू सकिसकेको छ मेरो, ढोकाहरू पनि सफा गरेँ एकदमै सफा। आजको भिडियोलाई यहीँसम्म साथीहरू, फेरि पनि नयाँ भिडियो लिएर आउनेछु। त बाई बाई साथीहरू।